नमस्कार, म अर्जुन कनौजे, गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। यो राष्ट्रिय वन महासङ्घ अन्तर्गत हाम्रो 4 दिने जुन एउटा वनबाट उत्पादित वस्तुहरू पर्यापर्यटन सम्बन्धी जुन भ्रमणको आज दोस्रो दिन हामी 4-5वटा क्लस्टरमा हेर्न पुग्यौँ। जस्तो वनबाट आधारित कुहिएका काठहरू, कच्चा काठहरूबाट बनेका काठका सामग्रीहरू अनि वन जङ्गलभित्र लगाइएका बहुमूल्य बाली बेसार लगायत बहुमूल्य बालीहरू अनि सालको पातबाट बनेका टपरीहरू अनि पर्यापर्यटनसँग सम्बन्धित वन जङ्गलमा एउटा पार्क निर्माण गरेर पनि मान्छेहरूले 1 करोड 25 लाखसम्म एउटा वनले आम्दानी गरेका कुराहरू र यो थाकलबाट बनेका यी टोपीहरू र ब्यागहरू जुन देख्यौँ, अत्यन्तै यो ग्रामीण भेगमा छरिएर रहेका सामग्रीहरूबाट कैयौँ धेरै आम्दानी लिन सकिँदो रहेछ भन्ने कुरा हामीले बुझ्न पाएका छौँ। हामी सीमित रूपमा आफ्नो क्षेत्रमा ती काठहरू कुहिएर खेर गइरहेको, पात पतगरहरू, सालका पातहरू खेर गइरहेको अवस्था छ भने कैयौँ ठाउँमा 40-50 जना महिलाहरूले समूह निर्माण बनाएर यो संस्था मार्फत सहयोग लिएर होस्, यो जिल्ला वन कार्यालय स्थानीय तहको समन्वयमा कैयौँ उद्यमी महिलाहरूलाई जोडेर जुन काम गरेको रहेछ, त्यसलाई एकैचोटि एउटै क्लस्टरमा पूर्वदेखि पश्चिमसम्मका गाउँपालिकाका प्रतिनिधिहरूलाई हामीलाई तपाईँहरूले एक ठाउँमा जोडेर एउटा परिचय हुने काम र अर्को धेरै उद्यममा जोडिएका महिलाहरूसँग र वनका समितिहरूसँग जुन अपर्च्युनिटी दिनुभयो, वन महासङ्घप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र हामीले स्थानीय तहमा यसबाट सिकेर गएर स्थानीय रोजगार सिर्जनाको लागि हाम्रो ठाउँमा हुने उपलब्ध साधनहरूको प्रयोग गर्ने, हाम्रोमा पनि कुचोहरू, सिसौका काठहरू खेर गइरहेको अवस्था छ भने चितवनमा हामीले देख्यौँ 1 करोड 25 लाखको काठ लगायत विभिन्न सामग्री बेचेर त्यहाँ स्थानीय महिला उद्यममा जोडेको कुराहरू देख्यौँ। त्यसले गर्दा यो वन पैदावार र पर्यापर्यटन सम्बन्धी विषय जोडेर यो जुन 4 दिने कार्यक्रम अन्तर्गत आज दोस्रो दिन अत्यन्तै राम्रो भएको आभास भएको छ।